यो जग्गा प्रदान गरेर
कदरपत्र दिँदै हुनुहुन्छ। यसै गरी कुलबहादुर राई।
अब हाम्रो अर्कोपट्टि भेगमा जुन पोयु सेवा समाज रहनु भएको छ।
आफ्ना विभिन्न जीवनकालमा गरिएका घटना परिघटनाहरू, जीवनका विभिन्न आरोह अवरोहहरूलाई।
हेलो नमस्ते, तपाईहरुलाई उभौली साकेलाको शुभकामना। ढिलै भए पनि र आज चाहिँ म साकेला सिलीकै प्रदर्शनी भइरहेको क्षेत्र यो केपिलास फेडी वार्ड नम्बर 4 को हल्कुम गाउँमा आएको छु। यहाँ तपाईँ देखिराख्नु भएको छ साकेला। हजुर दिदी नमस्ते। हजुर नमस्ते दिदी, सन्चै हुनुहुन्छ? हामी यो साकेला हल्कुमको साकेलामा आइपुग्यौँ। प्रताप राई, हाम्रो रमेश भटिस, हाम्रो जम्बो टोली। अब त्यता साकेलातिर हामी लाग्छौँ। आज कस्तो के हुन्छ तपाईँलाई म अपडेट दिन्छु है। बाइजाम हो ल, हामी एकछिन जान्छौँ ल। आज साकेला सिलीको यो प्रदर्शनीमा चाहिँ यो किसिमको व्यवस्था रहेछ होइन। अहिले आइपुग्नु भयो होइन? अनि अहिले चाहिँ यो हल्कुमको चाहिँ साकेला थान पहिलाभन्दा व्यवस्थित रहेछ। र यहाँ ओहो, यो चाहिँ भूमे गरेको हो, दुईटाबाट छ नि, भर्खरै भूमे ढालेको हो। ए अब यहाँको साकेला थान कस्तो छ म तपाईँहरूलाई देखाउँछु है त माथिबाट। अहिले चाहिँ सिँढी बनाएको रहेछ यो हल्कुमको साकेला थान। के के सेवा है? म अमर भान्जा, अमर भान्जा के चिन्नुभयो? अमर अमर
चिने, मैले चिनिसकेँ। ल ठिक छ, पहिलाको भन्छ।
हुन्छ। म के के अस्ति नै, तर यहाँ चाहिँ अहिले भर्खर आइपुगेको।
ए ल ल ल भन्छ, ल भरे बात गरौँ भन्छ है।
हुन्छ हुन्छ हुन्छ। ए नमस्ते तपाईँहरूलाई सेवा है। हाम्रो छेमा होइन, म नेप्टीको छोरी क्या, छोरा क्या, कान्छा अमर, चिन्नुभयो? काइली धमिनीको। हजुर, काइलीको छोरा के, खोकमाको। हजुर हजुर हजुर। ल एक हुन्छ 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 ल। साकेला थान कुबीहरूको पो हुन्छ। यहाँ चाहिँ पूजा ढालिसकेको रहेछ। यो साकेला हल्कुमको साकेला चाहिँ पहिला यस्तो थिएन, अहिले चाहिँ पूर्ण नयाँ रूपमा बनाएको रहेछ भन्ने कुरा देखिन्छ। के के सेवा? ल हामी आइपुग्यौँ, अलिक ढिलो ढिलो आइपुग्यो।
होइन ठिकै छ।
राम्रो बनाउनु भएछ नि त यो त।
अहिले अलिकति पहिलाभन्दा
हजुर,
अलिकति बजेट देखेर सम्झेन
पूजा चाहिँ कतिखेर ढाल्नुभयो कि भर्खरै?
भर्खर हाल्यो। भर्खर
हाम्रो माइजू कता हुनुहुन्छ त नि माइजू?
उहाँ पर यहाँ देख्छ अहिले यता पो आउँदैथ्यो।
ए माथि पो जानुभएछ। म भेट्नु जान्छु है माइजूलाई। हाम्रो माइजू माथि हुनुहुन्छ, भेट्नु जानु। म साकेला थान पाएको थिएँ। यहाँ हाम्रो छेमाले चटपटे खाँदै हुनुहुन्छ। छेमा नमस्ते। नमस्ते बहिनी।
सबै।
लगायतको सञ्चालक उमेश राईको तर्फबाट
ओहो, खेमा सन्चै हुनुहुन्छ?
अनि नमस्कार।
भोक लाग्यो कि भर्खरै खानु चटपट दर खानु भयो त
हामीले कुनै पनि औपचारिक कार्यक्रम गर्नुभन्दा
भन्नु न।
यसै गरेर
हजुर
गाउँपालिका वार्ड नम्बर 4 वडा सदस्य पुष्पराज राईज्यूलाई इन्चार्ज प्रवीणज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय मेरो मामा युवा समाजसेवी कोशी कुमार राईलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जनजाति महासङ्घ केपिलासगढी गाउँपालिकाका अध्यक्ष संयोजक अमर राईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म अतिथि आसन ग्रहणलाई थाती राख्दै केही छिनमा जोड्ने यहाँहरूलाई जानकारी गर्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। त्यसैले कार्यक्रमको सेड्युल अनुसार
ल, thank you नानु।
केपिलासगढी गाउँपालिका
लिम्चिम्बुङ किराँतीहरूको मिथकसँग जोडिएको यो एउटा इतिहास छ। यसलाई लिम्चिम्बुङ भन्साथै चाहिँ यो किराँतीहरूको इतिहाससँग मिथक कथासँग जोडिएको कथा छ।
यसै गरी
यो आज फुल चाहिँ हातमा पर्यो, ऐतिहासिक काम सुरु भएको छ जस्तो लाग्यो।
अध्यक्षज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण
हल्खुम नागिलेम साकेला थान उद्घाटन समारोह तथा खुल्ला साकेला स्मृति प्रदर्शनी मिति 2082 ज्येष्ठ 1 गते बिहिबार, आयोजक दुखी राफ देलकिम हल्खुम, केपिलासगढी 4 बाक्सिला खोटाङ। हस्, धन्यवाद।
धन्यवाद।
अझै पनि हामी विकासका भावी योजनाहरू हामीले धेरै लिएर अगाडि बढिरहेका छौँ। माफ गर्नुहोला, बोल्ने प्र्याक्टिस नभएर पहिलोचोटि बोल्दाखेरि एकदमै गाह्रो हुँदो रहेछ, माफ गर्नुहोला। त्यही पनि मैले आफूलाई सम्हालेर बोल्ने प्रयास गरिरहेको छु। आउने दिनहरूमा यो ग्राउन्डलाई पनि एकदमै राम्रो बनाएर यसको स्तरोन्नति गरेर अगाडि बढ्ने भनेर हामी देलकिम परिवारले एकदमै खटिएर लागिरहेछौँ। यो ग्राउन्ड सम्हाल्नु, टोयलेट बनाउनु, हामीले हाम्रो धर्म संस्कार अथवा हाम्रो संस्कार संस्कृति अहिलेसम्म हाम्रो पुस्तामा आइरहँदा जोगाइरहेका छौँ। तर अहिले मलाई लागेको छ हामीले आफ्नो भाषा चाहिँ जोगाउन सकिरहेका छैनौँ। यो भाषालाई हामीले कसरी जोगाउने अथवा हरेक व्यक्तिमा यो भाषा कसरी परिचालन गर्ने भन्ने कुरा हामी राईहरूमा एकदमै चिन्ताको विषय भएको म महसुस गरिरहेको छु। र विभिन्न भाषाविद।
त्यसैले सम्मानपत्र लिइदिनका लागि कुलबहादुर राईज्यू र आशपूर्ण राईज्यूलाई म यस स्टेजमा, यस मञ्चमा निम्त्याउन चाहन्छु। कुलबहादुर राईज्यू र आशपूर्ण राईज्यू। केपिलासगढी गाउँपालिका 4 बाक्सिला खोटाङ, स्थापना 2076, कदरपत्र श्री स्वर्गीय नक्सो टेकबहादुर मुरह ब्रसबा दुमी राईज्यू, केपिलासगढी गाउँपालिका 4 बाक्सिला हल्कुम खोटाङ। दुमी राईहरूको खुलुखुङ्सु खोटाङ जिल्लाको उत्तरी क्षेत्र बाक्सिलाको साबिक वार्ड नम्बर 6 हल्कुम गाउँमा मुरह वंशका रूपमा रुमान सिंह दुमी राईको नाति इच्छाबहादुर दुमी राईको सुपुत्र रूपमा सुपुत्रका रूपमा जन्मनु भएका तपाईँले यस देलकिम अन्तर्गत हल्कुम नागाल्यान्ड साकेला थान विस्तार तथा संरक्षणका लागि रु 1 लाख अक्षर 1 लाख बराबरको एक रोपनी जग्गा निशुल्क दान गरी अत्यन्तै गौरवपूर्ण कार्य गर्नुभएकोले यस पुनित कार्यको उच्च मूल्याङ्कन गर्दै दुमीहरूको गौरवशाली संस्था दुमी किराँत राई फन्सिकिम स्थानीय कार्य समिति देलकिम हल्कुमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद सहित यो कदरपत्रले सम्मान गरिएको छ। यहाँ र सपरिवारको भाषिक धार्मिक संस्कार संस्कृति उत्थान संरक्षण र संवर्धनको सोचलाई सदैव उच्च स्थान दिन पारुहाङ सुम्निमाले सदा आशीर्वाद दिउन् भन्ने कामना गर्दछौँ। सचिव उमेश हदिराई, प्रमुख अतिथि समीर राईज्यू, प्रमुख अतिथि श्री समीर राईज्यू, अध्यक्ष श्री पद्मबहादुर राईज्यू। यस कदरपत्र हस्तान्तरण गरिदिनको लागि आजको हाम्रो प्रमुख अतिथि मेरो आदरणीय काका समीर राईज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। समीर राईज्यूले कदरपत्र दिँदै हुनुहुन्छ। यसै गरी कुलबहादुर राईज्यूलाई पनि यस मञ्चमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कुलबहादुर राईज्यूलाई पनि आजको प्रमुख अतिथि समीर राईज्यूले कदरपत्र दिँदै हुनुहुन्छ। सम्पूर्णले ताली बजाइदिनु होला।
धन्यवाद। कार्यक्रम सञ्चालक उमेश भान्जा, यस देलकिम सचिव।
गाउँपालिका 4 बाक्सिला खोटाङ। प्रशंसा पत्र केपिलासगढी गाउँपालिकाको कार्यालय बाक्सिला खोटाङ। दुमी किराँत राई ऐतिहासिक पहिचान दिने बाक्सिला स्थित हल्कुम नागाल्यान्ड साकेला थान मर्मत विस्तार तथा संरक्षण गर्न यस समितिको उद्देश्यलाई साकार पार्न आर्थिक वर्ष 2081-80-81 को बजेट मार्फत रु 4 लाख अक्षर रुपी 4 लाख रकम विनियोजन गरिदिनु भएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै दुमीहरूको गौरवशाली संस्था दुमी किराँत राई फन्सिकिमको स्थानीय कार्य समिति देलकिम हल्कुमको तर्फबाट यो प्रशंसापत्रले सम्मान गरिएको छ। आगामी दिनमा पनि भाषा संस्कार संस्कृति र इतिहास संरक्षण संवर्धनको कार्यमा यस गाउँपालिकाको कार्य सम्पादन उत्कृष्ट रहिरहोस् भन्ने सुम्निमा पारुहाङ र कुलपित्रसँग कामना गर्दछौँ। सचिव उमेश राई, अध्यक्ष पद्मबहादुर राई। मिति 2082 जेठ 1 गते बिहिबार। हस्, यो पत्र प्रशंसा पत्र दिइदिनका लागि म हाम्रो अध्यक्ष आजको सभा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरेर हाम्रो अर्को पनि प्रशंसा पत्र गर्दछु। खड्गबहादुर तामाङज्यू, यो प्रशंसा पत्र लिइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अन्य प्यारो उही हो हाम्रो केपिलासगढी गाउँपालिका वार्ड नम्बर 4।
धन्यवाद कार्यक्रम सञ्चालक प्रिय भतिज उमेश राईजी। यस कार्यक्रमका श्रद्धेय सभापति आदरणीय दाई पटनाबहादुर राईज्यू, कार्यक्रममा उपस्थित यस केपिलासगढी गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। हार्दिक नमस्कार। सर्वप्रथम म यो साकेला सिली प्रदर्शनी कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
यो सँगसँगै किराँतीहरूको महान चाड साकेला उभौली सुरु भएको छ। यो अवसरमा म सबै तमाम तपाईहरूमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। उपस्थित आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, म यो मञ्चमा उभिएर बोल्दै गर्दाखेरि म सम्मान व्यक्त गर्न चाहन्छु जसले यो जग्गा प्रदान गरेर यो किराँतीहरूको साकेला जुन यो थान छ, यो भूमे छ, यो भूमेलाई अझै राम्रोसँगले प्रदर्शन गर्नको निम्ति अथवा यहाँ साकेला सिली राईहरूको जुन नाच छ, जुन नृत्य छ, त्यसलाई त्यो संस्कृतिलाई भव्य बनाउनमा सहयोग गर्नुहुने आसपूर्ण राई दिदी नाना र म मेरो साइनोले चाहिँ चुचु कुलबहादुर राईप्रति म सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु जसले यो अहिलेको अवस्थामा आएर यो यति अमूल्य जग्गा प्रदान गर्नुभएको छ। म उहाँहरूलाई फेरि पनि गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। वास्तवमा नेपाल एउटा यस्तो मुलुक हो कि अनेकौं धर्महरू, अनेकौं संस्कारहरू, अनेकौं संस्कृतिहरूले सुसज्जित मुलुक नेपाल हो। यही ठाउँमा हेर्ने हो भने आज हामीले पाइरहेका छौँ, यहाँ उपस्थित आदरणीय महानुभावहरू हेर्ने हो भने अथवा यहाँ मञ्चमै बस्ने व्यक्तित्वहरूलाई हामीले नजरअन्दाज गर्ने हो भने हामी विभिन्न संस्कार, विभिन्न धर्म, विभिन्न संस्कृति मान्ने मान्छेहरू हामी यहाँ बसिरहेका छौँ। यो मञ्चको वरिपरि हेरिरहेको छु। यो आज हामी यहाँ यो हलखुमले आयोजना गरेको साकेला सिली प्रदर्शनीमा विभिन्न जाति, विभिन्न धर्म, विभिन्न संस्कार र संस्कृति मान्ने मान्छेहरूको उपस्थिति छ। नेपालको एउटा विशेषता, नेपालको एउटा पहिचान त्यही हो। हामी धर्मको नाममा, संस्कारको नाममा, संस्कृतिको नाममा हामी कहिले पनि विभेद गर्दैनौँ। हामी एकअर्काको धर्म, संस्कार र संस्कृतिलाई हामी सम्मान गर्छौँ, इज्जत गर्छौँ। यो एउटा हाम्रो पहिचान हो। तपाईँ हामीले हेर्ने हो भने हाम्रै केपिलासगढी गाउँपालिकाभित्र हेर्ने हो भने विभिन्न किसिमको धर्म मान्ने, विभिन्न किसिमको संस्कृति मान्ने हामी आम नागरिकहरू बसोबास गर्छौँ। हामीसँग आफ्नो किसिमको प्रतिस्पर्धा होला, राजनीतिक प्रतिस्पर्धा होला, व्यापारिक प्रतिस्पर्धाहरू होलान्, अन्य विभिन्न किसिमका शैक्षिक प्रतिस्पर्धाहरू होलान्, तर मैले कहिले पनि पाएको छैन र इतिहासदेखि हेर्ने हो भने धर्मको नाममा, संस्कारको नाममा हामीले कहिले पनि कुनै धर्म र कुनै संस्कार र संस्कृतिलाई हामीले उपेक्षा गरेको अथवा हेला गरेको पाइएको छैन। यो एउटा हाम्रो पहिचान हो। यसलाई नै आज संसारभरिका मान्छेहरू, यो नेपालभन्दा बाहिरका नागरिकहरू अथवा मान्छेहरूले सोच्ने गर्छन् कि नेपाल कसरी बसेको छ, कसरी अडिएको छ। यो हाम्रो एउटा पहिचान हो। यो पहिचानलाई हामीले सदाबहार हामीले राख्न सक्नुपर्छ। कुरा रह्यो संस्कृतिको, कुरा रह्यो धर्मको। वास्तवमा कुनै पनि जातिको पहिचान अथवा कुनै पनि म किराँती हुनुमा, म तामाङ हुनुमा, म गुरुङ हुनुमा, अथवा म शेर्पा हुनुमा, अथवा म बाहुन हुनुमा, म छेत्री हुनुमा के कुराले फरक पर्छ भन्दा हाम्रो आफ्नो संस्कृति छ। कुनै पनि जातिको संस्कृति भएन भने, कुनै पनि जातिको संस्कार भएन भने त्यो जातिको पहिचान हराउँछ, त्यो जातिको अस्तित्व हराउँछ। आज किराँतीहरू किन किराँती भइरहेका छन्? आज किन किराँतीहरू किराँती भनेर हामीले गर्व गरेका छौँ भन्दै गर्दाखेरि किराँतीहरू साकेला सिली प्रदर्शन गर्नुहुन्छ अथवा साकेला नाच नाच्नुहुन्छ। तामाङहरू किन तामाङ भएर बाँचिरहेका छन्? आखिर हामीले हेर्ने हो भने, मानवीय हेर्ने, मानव हेर्ने हो भने हाम्रो सबैको संरचना, बनावट संरचना पनि उस्ता उस्तै छ। आज किन गुरुङहरू गुरुङ भइरहेका छन् भन्दाखेरि हामीसँग छुट्टै किसिमको संस्कृति छ, छुट्टै किसिमको चाहिँ हामीसँग चाहिँ संस्कार छ, हामीले मान्ने धर्महरू फरक छन्, तर हाम्रो उद्देश्य साझा छ। त्यो साझा उद्देश्यमा अडिएर आज हामी फरक किसिमले धर्म मान्दै गर्दा पनि, फरक किसिमले संस्कृति मान्दै गर्दाखेरि पनि हामी एक ठाउँ उभिएका छौँ। यस कारणले म यहाँलाई आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि सबै जातिहरूको सबै संस्कार मान्ने, पहिचान मान्नेहरूको हामी साझा रूपमा यो गाउँपालिकाले सबैको उत्तिकै मूल्याङ्कन गरेर सबै धर्म, संस्कार, संस्कृतिको उत्तिकै इज्जत र सम्मान गरेर हामी अगाडि बढ्न चाहन्छौँ। हामी स्थानीय सरकारमा आइसकेपछि तब स्थानीय सरकारको जसले प्रतिनिधित्व गरिरहेको छ, हामी धर्मको नाममा, संस्कारको नाममा हामीले कहिले पनि विभेदको नीति लिएका छैनौँ। हामी चाहन्छौँ कि सबै धर्महरूले, सबै संस्कार र संस्कृतिहरूले उचित स्थान पाउनुपर्छ। जुनै पनि धर्म र संस्कार संस्कृतिहरूले फल्न पाउनुपर्छ, फुल्नु पाउनुपर्छ। समय अनुसार, परिस्थिति अनुसार, महिना दिन काल अनुसार आफ्नो किसिमको संस्कारहरू मान्न पाउनुपर्छ। आज त्यसैको अवसरमा यो किराँत राईहरूले मान्दै रहेको साकेला सेलिब्रेसन यो हल्खुमले आयोजना गरेको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। वास्तवमा किराँतीहरू यो देशको आदिवासी जनजातिहरूभित्रको एउटा जात हो किराँत भनेको, एउटा पहिचान हो किराँत भनेको। यहाँ हामीले किराँतीहरू भन्ने बित्तिकै मुन्दुमी संस्कारहरू संस्कृतिहरूको कुरा उठ्छ। मुन्दुमी संस्कार संस्कृति भन्ने बित्तिकै हामी किराँतीहरूले सबै कुराहरू मुखले वाचन गरेर जन्मदेखि मृत्युसम्म र विभिन्न समयमा आफ्नो संस्कारहरू गर्ने भनेको मुन्दुमी संस्कृति अनुसार गर्नुहुन्छ। त्यही कारणले आज किराँती हुनुहुन्छ। यस कारणले गर्दाखेरि म यहाँलाई आग्रह गर्न चाहन्छु, आफ्नो संस्कार बचाउनमा, आफ्नो संस्कृति बचाउनुमा, आफ्नो भाषा बचाउनुमा यहाँले जे योगदान गर्नुभएको छ त्यसको म उच्च सम्मान पनि गर्न चाहन्छु। आज यहाँ भइरहेको कार्यक्रमको विषयमा हामीले धेरै ठुलो सहयोग गर्न सकेनौँ। गाउँपालिकालाई प्रस्ताव ल्याउनु भयो यहाँहरूले, हामीले धेरै ठुलो सहयोग गर्न सकेका छैनौँ। तर हामीले केही बजेटहरू यहाँ विनियोजन गऱ्यौँ। त्यो बजेटको मैले हेर्दै गर्दाखेरि म योभन्दा अगाडि यहाँ आएको थिइनँ, यो बजेट हामीले विनियोजन गरिसकेपछि, तर यो बजेटको अवस्था हेर्दै गर्दाखेरि, विनियोजन गरेको बजेट हेर्दै गर्दाखेरि मैले पाएको छु यहाँ राम्रो काम तपाईँहरूले गर्नुभएको छ। हाम्रो एकता भयो भने, हामी एक ठाउँ उभिन सक्यौँ भने हाम्रो विकासको सम्भावनाहरू धेरै छन्। तर तपाईँ हामी बिचमा जातको नाममा, धर्मको नाममा, संस्कारको नाममा अथवा राजनीतिक हिसाबले हामीले फरक फरक ढङ्गले हामी फुटमा आयौँ भने, फुट्यौँ भने, एक ठाउँ जुट्न सकेनौँ भने हाम्रो ठाउँको विकास हुन सक्दैन। हामी हिजो एउटा राजनीतिक हिसाबले निर्वाचन हुँदै गर्दाखेरि फरक ढङ्गबाट फरक पार्टीको आस्थाबाट चुनाव लड्यौँ होला, निर्वाचित भइयो होला, तर त्यसपछिको कालखण्डमा यो ठाउँ बनाउनु पर्छ भने, यो ठाउँ बन्नुपर्छ भने तपाईँ हामी एक ठाउँ हुनुपर्छ। मलाई लाग्छ यही हल्खुममा विभिन्न पार्टीलाई तपाईँहरूले आफ्नो आस्था राखेको पार्टीलाई भोट हाल्नु होला, तर आज मैले यहाँको विकास निर्माण हेर्दै गर्दा, तपाईँ यही साकेला थानको निर्माण हेर्दै गर्दाखेरि तपाईँहरू सबै एक ठाउँ भएको पाएँ। यही चिज हो आज हामीलाई संस्कार संस्कृतिहरूले बान्ने भनेको यही चिज हो कि हामीलाई सबै पक्षलाई अथवा हाम्रो संस्कृतिहरू निर्माण गर्दा, बनाउँदै गर्दाखेरि, मान्दै गर्दाखेरि हामीलाई कुनै धर्मले छेक्दैन, कुनै संस्कार र संस्कृतिले छेक्दैन। यस कारणले म हल्खुमवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु कि अबको हाम्रो उद्देश्य भनेको, अबको हाम्रो अगाडि बढ्ने एजेन्डा भनेको हाम्रो भएका संस्कार र संस्कृतिलाई जोगाउँदै अब यो ठाउँमा आर्थिक रूपमा हामी कसरी सम्पन्न हुने, आर्थिक रूपमा हाम्रो जीवन कसरी माथि उकास्ने, यसको ठुलो मुद्दा बन्नुपर्छ। मैले धेरै ठाउँ भन्दै आइरहेको कुरा के हो भने हामीले धर्म मान्दै गर्दाखेरि, संस्कार र संस्कृति जोगाउने प्रयास गर्दै गर्दाखेरि हामी आर्थिक रूपमा सम्पन्न भएनौँ भने, हामी सोझो भाषामा सिधा भाषामा भन्ने हो भने हामी गरी खाने भइएन भने हामीले धर्म र संस्कार संस्कृति जोगाउन सकिँदैन। त्यस कारणले मैले पटक पटक भनिरहेको छु, हाम्रो गाउँपालिकाको एजेन्डा पनि छ, हामीले आज विकास निर्माणलाई, भौतिक पूर्वाधारको विकासलाई मात्रै हामीले विकास भन्यौँ, तर आज एउटा भौतिक विकासले सम्पन्न भइसकेको ठाउँ भएर मात्रै मानवीय विकास सम्पन्न हुँदैन। हामीले समाजको समृद्धिको कुरा गर्दै गर्दाखेरि समाज समृद्धि हुनको निम्ति भौतिक पूर्वाधारको विकास सँगसँगै मान्छेको आर्थिक विकास हुनुपर्छ, उसको संस्कार र संस्कृतिको उचित विकास हुनुपर्छ, त्यसपछि मात्रै मानवीय विकास हुन्छ। यो कुरामा आज तपाईँ हामी लाग्न आवश्यक छ। मैले हेर्दै गर्दाखेरि, यो आउँदै गर्दाखेरि अब यो हल्खुम एरियामा धेरै ठुलो कामहरू अथवा त्यस्ता पूर्वाधारका कामहरू धेरै गर्नुपर्छ भन्ने मलाई लाग्दैन, किनभने विगत वर्षहरूदेखि नै काम हुँदै आइरहेको छ। भने जति भएन होला, तर अरू ठाउँ हेरिकन केही मात्रामा भएको छ। अब यो साकेला सिली अथवा यो भूमिलाई तपाईँहरूले संरक्षण गर्दै गर्दाखेरि तपाईँहरू आफू पनि कसरी संरक्षित हुने, आफू पनि कसरी गरी खाने हुने भन्ने कुराको मुद्दा अब बन्नुपर्छ। म यो आयोजक साथीहरूलाई, यो देलकिम हल्खुमलाई म आग्रह गर्न चाहन्छु, हामीले हाम्रो संस्कार र संस्कृति जोगाउँदै गर्दाखेरि हामी आफ्नो व्यक्तिगत जीवनलाई पनि अथवा यहाँका यो हल्खुमवासी आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको जीवन कसरी उकास्न सकिन्छ त्यो कुरालाई पनि यो पहिचान सँगसँगै अथवा यो संस्कृति जोगाउने सँगसँगै त्यो कुरालाई पनि तपाईँहरूले जोगाउनुको निम्ति अथवा त्यो कार्यक्रमलाई पनि अगाडि बढाउनको निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु। आज गाउँपालिकाको प्रमुख मुद्दा अथवा हामीले लिएको उद्देश्य र हाम्रो प्रमुख शत्रु हो भने आज यहाँको गरिबी हो, यहाँको अभाव हो। सडक आउँछ, बिजुली बल्छ, खानेपानी आउँछ, तर गरिबी हटेन भने सडक आएर मात्रै, बिजुली आएर मात्रै, खानेपानी आएर मात्रै पनि हाम्रो आवश्यकता पुरा हुँदैन। त्यसैले गर्दाखेरि म यहाँलाई आग्रह गर्न चाहन्छु, यो हल्कुमा अत्यन्तै दुमी किराँत राई फन सिक्किमको म पनि एउटा दुमी किराँतको छोरा, दुमी किराँत राई फन सिक्किमभित्र लामो समय काम गरेँ। त्यो गर्दै गर्दाखेरि मैले लिएको अनुभव यो हल्कुम र गैरीगाउँ, विशेष गरी हल्कुम र गैरीगाउँ चाहिँ दुमी किराँत राईहरूको लागि अत्यन्तै एउटा चाहिँ उर्वर भूमि जस्तो मलाई लाग्छ, किनभने हरेक कामहरूमा यहाँको उत्तिकै साझेदारी छ। हिजो हामी केन्द्रमा बसेर काम गर्दै गर्दाखेरि पनि यो हल्कुम र गैरीगाउँ देलकिमले चाहिँ अत्यन्तै ठुलो सहयोग पुर्याइराख्नु भएको थियो। यो काम निरन्तरता होस्, म यहाँलाई शुभकामना पनि दिन चाहन्छु। र अन्तमा जाँदा जाँदै फेरि पनि म यहाँलाई निवेदन गर्न चाहन्छु, यो मैले अघि पनि अनौपचारिक रूपमा केही कुराहरू यहाँको बारेमा बुझेको छु। यहाँको यो भूमेथानलाई संरक्षण गर्ने कुरामा अघि मैले अनौपचारिक रूपमा मलाई थाहा भइसकेको छ र यहाँ हाम्रो चाहिँ नि यही ठाउँको हाम्रो वडा सदस्यजी पनि हुनुहुन्छ, पुष्पराज भाइ मेरो भाइ पनि हुनुहुन्छ, उहाँसँग मेरो पटक पटक कुरा भइरहेको छ। यसको विकासको निम्ति, यसको संरक्षणको निम्ति, यसको संवर्धन र प्रवर्धनको निम्ति गाउँपालिकाले गर्ने सबै किसिमको सहयोग गर्ने म यहाँलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धेरै ठुलो सहयोग मैले हेर्दै गर्दाखेरि आवश्यक पनि छैन। सम्भवतः वडा अध्यक्षजी पनि हुनुहुन्छ, कार्यपालिकाको हाम्रो सदस्यजी हुनुहुन्छ यहाँ चाहिँ हाम्रो बहिनी। हामी सबैले सल्लाह गरेर सायद यहाँहरूको सामान्य एउटा एजेन्डा मैले बुझेको छु, मैले यो अहिले यहाँ उद्घोष गर्न चाहिनँ। त्यो कामलाई यो पटकको बजेटबाट सम्बोधन गर्ने गरी म तपाईँहरूलाई बजेट ल्याउने प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
अब हाम्रो कार्यक्रम अवस्थित कलाकारहरू तयारी अवस्थामा लागिदिनको लागि अनुरोध गर्दछु। र आज
यता संयुक्त रूपमा साकेला सिली नाच्ने सुरु भएर छ।
साकेला सिलीको रोनक हो। ए साकेलाको बारेमा के भनिदिनु?
हुन्छ, नमस्कार। यो त्यसै गरी किराँत राईहरूको चाहिँ उत्पत्तिकालदेखि नै आफ्ना विभिन्न जीवनकालमा गरिएका घटना परिघटनाहरू, जीवनका विभिन्न आरोह अवरोहहरूलाई अभिनयको माध्यमबाट प्रस्तुत गरिने एउटा कलाको रूपमा साकेलालाई लिने गरिन्छ। र यो चाहिँ विशेष गरी हाम्रो पुर्ख्यौली मान्यता अनुसार चाहिँ सुम्निमा पारुहाङको पालाबाट नै यो प्रकारको प्रचलन चल्दै आएको भन्ने सुन्नमा आएको छ। र विशेष गरी यो साकेलामा चाहिँ हामीले दैनिक जीवनमा हामीले गरिरहेका क्रियाकलापहरूलाई नै अभिनय गर्ने गर्छौँ। र यसमा विशेष गरी हाम्रो सेरोफेरोमा, यो दुमी सेरोफेरोमा चाहिँ तीन प्रकारका सिलीहरू चाहिँ यहाँ हामीले नाच्ने गरेका छौँ। पहिलो सिली भनेको चाहिँ शिकारसँग सम्बन्धित, जुन हाम्रा पुर्खाहरू चाहिँ कृषि युगमा प्रवेश गर्नुभन्दा अगाडि शिकार खेलेर जीविकोपार्जन गर्दथे, त्यही बेलामा शिकार खेल्दा प्रयोग गरिने विभिन्न क्रियाकलापहरूलाई सिलीद्वारा प्रस्तुत गरिन्छ, जसलाई हामी दिबु सिली भनेर भन्छौँ। त्यसपछि दोस्रो भनेको चाहिँ सिकीपारी अर्थात् सिपसँग सम्बन्धित तान बुन्ने सम्बन्धित सिली छ, जसलाई हामी सिकेमाके वा सिकीपारी सिली भन्छौँ भने तेस्रो चाहिँ खेतीपातीसँग सम्बन्धित सिली छ, जसलाई चासुम सिली भनिन्छ। र हाम्रो दुमी सेरोफेरोमा चाहिँ यो तीन प्रकारका सिलीहरू नाचिन्छ। र आज चाहिँ हामी यो जुन हल्खुम नागेलिम साकेला थानमा रहेका छौँ, यो चाहिँ यो बाक्सिला सेरोफेरोमा चाहिँ विशेष गरी यो बाक्सिलाको चाहिँ सबैभन्दा पुरानो भूमिस्थान मानिन्छ। र यो आफैमा पनि दुमीहरूको एकदमै उर्वर थलो, यहाँ भाषाको दृष्टिकोणले पनि धेरै भाषाका वक्ताहरू हुनुभएको, संस्कार संस्कृतिमा पनि एकदमै अब्बल रूपमा रहेको यो ठाउँमा दुमी रसी बस्तीमा भएको विशेष गरी बाक्सिलाको सबैभन्दा पुरानो भूमिस्थान यो रहेको छ, जुन चाहिँ आजको दिन अर्थात् पूर्णिमा पछिको तृतीयाको दिन गर्ने गरिन्छ। हुन त यो सेरोफेरोमा अन्य दिन पनि नाचिराखिएको छ, तर आज बिहानबाट यो साकेला सुरु भएर आज बेलुकी नै यसको सम्भवतः समापन पनि गरिन्छ। यस प्रकार चाहिँ यसरी हामी यहाँ सिली नाचिरहेका छौँ।
Thank you.
म प्रताप राई, किराँत राई यायोथा खोटाङ जिल्ला कमिटीको सहसचिव। आज हामी यो दुमीहरूको ऐतिहासिक भूमेथान नागादुम भन्ने यस हाम्रो हल्कुममा हामी आज यो भूमेथानको चाहिँ उद्घाटनसँगै आज यो साकेला सिल्ली प्रदर्शनीमा हामी आइपुगेको छौँ र हामीले यो साकेला पनि नाचिरहेको छौँ। हामी केपिलासगढी गाउँपालिकामा अवस्थित सम्पूर्ण किराँत राईहरूले मलाई के लाग्ने गर्दछ भने तपाईँ हामी अब चाहिँ सामूहिक रूपमा यहाँनिर चाहिँ हामीले एउटा साकेला कार्यक्रम गर्नुपर्छ भन्ने पनि मलाई लागेको छ। किनभने म यो केपिलासगढी उँभो खोलाको उत्पत्ति थलो साम्पाङ राईहरूको ठाउँबाट प्रतिनिधित्व गर्छु, सँगै साम्पाङ राईहरूको जिल्ला कमिटी अध्यक्षको रूपमा पनि रहेको छु। र आज हामीलाई जसरी यो दुमकिमबाट यो निमन्त्रणा आयो, हामी अत्यन्तै खुसी र उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ। अब हाम्रो अर्कोपट्टि भेगमा जुन पोयु सेवा समाज रहनु भएको छ, हामी तिनैवटा राईहरूको बाहुल्यता केपिलासगढीमा रहेकोले गर्दाखेरि तपाईँ हामीले एकमुष्ट रूपमा अब हाम्रो संस्कृतिलाई कसरी बचाउने त? हामी साम्पाङहरूले एकातिर मात्रै गर्ने, दुमीहरूले अर्कोतिर गर्ने र कोहीहरूले मात्रै गर्ने नभएर अब यो केपिलासगढीमै सम्पूर्ण रूपमा चाहिँ हामी सबैजना एकरूपताका साथ हामीले यो साकेला चाहिँ गर्नुपर्छ भन्ने कुरा मलाई लागेको छ। र यो आउँदै गरेको ज्येष्ठ 7 गतेको दिन केपिलासगढी गाउँपालिकाले साकेला सिल्ली प्रदर्शनी कार्यक्रम पनि राखेकोले यहाँहरूलाई म जानकारी पनि दिन चाहन्छु। सँगै तपाईँ हामी यो केपिलासगढी गाउँपालिकाले आयोजना गरेको कार्यक्रमलाई चाहिँ सम्पूर्ण सबै राईहरूले जति उपलब्ध छौँ हामी तपाईँहरू सारा साराले चाहिँ आफ्नो साकेला सिल्ली ल्याएर चाहिँ यसलाई भव्यताको साथ सफल पनि पार्नुपर्छ भन्ने मलाई लागेको छ। हामी सबै चाहिँ किराँतीहरू एउटै छानामुनि एकचोटि नाच्नुपर्छ भन्ने कुरा म यहाँहरूलाई र हाम्रो संस्कृति देखाउनुपर्छ भन्ने कुरा म आह्वान गर्न चाहन्छु।
भारा छ।